101 छन् हाम्रो गाउँमा, 101 छन् हाम्रो गाउँमा सबै तगडा। ऊभन्दा ऊ तगडा, ऊभन्दा ऊ तगडा, सबका सब तगडा। यही तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा। आफ्नो ढङ्ग केही छैन, देशलाई दिने दोष। देश बनाउने हामीले नै हो, कहिले आउँछ होस। अल्छी छन् है सबैजना, गर्दैनन् के काम। बसी बसी सुत्ती सुत्ती खानु पर्ने माम। एउटा आउँछ खुट्टा तान्छ, अर्को आउँछ टुप्पी तान्छ, एउटा हुल झर्किन्छ, अर्को हुल तर्किन्छ, एक थरी हाँसिरहन्छ, अर्को थरी रोइरहन्छ। बाबा 101 छन् हाम्रो गाउँमा सबै तगडा। यही तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा। लफडा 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 जन्म्यो लफडा लफडा।
डाम्नाले खाना पनि कति खाएछ है, सबै एउटो नराखिकन खाएछ के रे। यस्तो छ, कति आउने होला कुन्नी। ओहो नि, जस्ताको तस्तै छ, पचेको पनि रहन्छ है। खाना थोरै खाएको भए नि हुन्थ्यो नि। मिठो।
हजुर नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार।
के गर्दै हुनुहुन्छ?
के गर्ने नि, यहाँ देख्नुहुन्न, हिजो 3 किलो बिउ लिएर आएको मकै छर्ने भनेर डाम्नाले सबै खाएछ, सबै मकै मकै अघि यही छान्दैछु, के गर्ने देख्नुहुन्न?
गोबरा के गर्दै हुनुहुन्छ त?
गोबरमा यो यसो मकै त्यसले खाएका नपचेका मकै त छरम्ला भनेर यस्तो गर्दैछु, छान्दैछु।
बिचको गर्दै हुनुहुन्छ?
हजुर।
तपाईँ त धनी मानी मान्छे होइन र?
धनी मानी मान्छे त त्यसै बन्दैन हजुर, अब ठिक ठिकै हो धनी त के भन्नु र, यस्तै छ यी मेरो त।
ओलीका गेडा टिपेको त सुनेको थिएँ, सुबेदार साहबले मकै गेडा टिपेको रहेछ।
हजुर टिप्छु हजुर मैले त।
ल, ठिक हो।
अनि के कामले बाल्नु भयो होला?
यसो छ नि हजुर, यो लफडा गाउँ यही हो हजुर?
हो हजुर हो।
यहाँ मान्छे अनेक थरीका रहेछन्।
हजुर हजुर।
अब अनेक थरीका भन्दा अनेक थरी आउनुहोस् है हजुर।
अनेक थरी त एकै किसिमको मान्छे कहाँ हुन्छन् र?
कुरा गर्नुभयो, मैले एकै किसिमको योग सिकाउने भनेर तपाईँको गाउँमा प्रवेश गरेँ।
ए यो गुरु हो हजुर, हजुर हजुर, स्वागत छ तपाईँलाई हाम्रो गाउँमा।
भोलि ठिक 11 बजे त्यो चौरमा जम्मा गर्नु होला है त।
हजुर
सुबेदार साहबले भनिसकेपछि मान्लान्। हुन्छ, म अर्कोतिर लागेँ।
हुन्छ हुन्छ हजुर, हस् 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 हस्।
तपाईँको सुबेदार होइन हजुर?
हजुर सुबेदार हो।
अलिकति बिर्सिन्छु यहाँ चाहिँ।
हस् हस्।
ल, कसम।
यस्तो खतम बना मलाई भैँसीले 3 किलो मेरो मकै। ए बगन्ते, त सुते सुत्नु परेन। बहुत इमान्दारसँग काम गर्छु भनेर भतुवा लाउन आएको मान्छे रात दिन सुतेको सुते गर्ने, मारी नबोलिकन सुत्छ रे। त्यसलाई त आफै उठ्दैनस् भतुवा। तँलाई मैले इमान्दारसँग काम गर्छु भनेर राखेको होइन। ऊ बेला त खुट्टा समाती समाती काम गर्छु, भतुवा बस्छु भनेर बसेको कि नै? अहिले बिहानबाट अहिलेसम्म सुतेको छ सुतेको। त गइहाल, तेरो कहाँ कहाँ गएर बस।
7-7 दिनसम्म मलाई गधालाई जस्तो काम गराइस्, अहिले घर जा भनेर हुन्छ? यस्तो मनमा कहाँ पाइयो? यहाँ खसी काट्छस् कि यहाँ केही गरौँ मैले? हँ?
तैँले खसी खाने कि बोका खाने?
खसी खाने।
खसी खाने होस्, तँलाई खसी होइन, कता छ थोडा, तँलाई बोका कि खसी चाहिँ म देखाइहाल्छु जी भर्खरै। अब भाग्दिनस् तँलाई? हँ? तँलाई कता छ मेरो घोडा? मैले यहीँ राखेको के घोडा कहाँ हो? फेरि आइ। तँलाई।
भित्ता दुई भित्ता, तिन भित्ता, चार भित्ता। होइन, यो घर त 2072 सालको भूकम्पले यथालिङ्गै पार्यो त। होइन, यो बाघले स्याल खटे जसरी कहाँ दुगुरेछ यो? भोकन्ते, ए भोकन्ते, होइन, बाघले स्याल खटे जसरी भित्र पो छिरिस् त। क्या र त्यसरी भित्र छिरेको? यत्रो दिन कहाँ गएको थिइस्?
काका, सुबेदारले 7-7 दिनसम्म काम गरायो, अनि अहिले एउटा खसी काट भनेको त मलाई त पानी छापेर पो भगायो काका। म त भागेर आयो काका।
छ्याट मुला, तँ दाम्न पनि खतमै भइस। तँलाई त मैले त्यो के भन्छ त्यो सुब्दारेको छोरोसित त्यसलाई चट्ट छोडेर घर आइज पो भनेको त तँलाई।
ए यस्तो भन्नुको काका?
अनि यसो बुझ्न पर्छ नि त।
ए म त काका मलाई त कस्तो भोक लाग्छ, मासु खाम न।
मासु खा। अब मैले मासुको अनुहारै नदेखेको करिबन करिबन 1.5 महिना भइसक्यो। हेर भाइ, मासु त सम्झिने पानी छम्किदियो,
जसरी नि खाम न काका,
कहाँबाट खान्छस् खै? अब यहाँ घर केही पनि छैन, अन्नको एक डोडो छैन। आइज बस, फर्केर आउँछस्। आइछस् के सम्झेर। अब के खान्छस् त खै?
जे भए नि खाम काका, मलाई त कस्तो भोक लाग्छ।
अब तँलाई के खुवाउनु त खै? सुब्दारेका त्यो माघा एउटा सानो तरुल चोर्न पाएको थिएँ, त्यही खाएर अहिलेसम्म डकार हालेरै बाँचिरहेको थिएँ। अब त डकार हाल्न पनि भित्र देश छैन भाइ।
काका मलाई राख्दैनौ तरुल?
त अब कता गइस् कता गइस्, अब तेरो टुङ्गो भए पो लाग्छ नि तँलाई। अब के खान्छस् खै?
हजुर नमस्कार।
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 यहाँ काजी साहबको घर कति टाढा पर्छ होला?
ए काजीको घर
चुप चुप, धेरै नबोल है। काजीको घर खोज्दै आउनु भएको? हजुर। हो, काजीको घर पुग्न त 3 दिन लाग्छ बाबु।
3 दिन?
अनि
यति ठुलो छ यो लफडा गाउँ?
कम्ताको ठुलो छ तपाईँको, यस्ता डाँडा त 3-3टा कट्नुपर्छ।
ल
काजी घर पुग्न त जङ्गल पनि कट्नुपर्छ भने।
लौ न, मलाई जसरी हुन्छ काजी घरसम्म पुऱ्याइदिनु पर्यो हजुर।
हो, अब म समाजसेवी पनि हो, अब गरिदिनु त होला नि।
गरिदिउँ काका।
अब मैले अरूले भए गर्दिनँ थिएँ, अब त्यो काजी जस्तो मान्छे चोपातेले भेट्न पाउँछ त? पाउँदैन नि। म तपाईँलाई भेटाइदिन्छु, जाऊ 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 जाऊ, आइजाऊ। त्यो अब बाटो टाढा छ, अब केही अन्न चाहिँ गर्नुपर्छ, केही भोजन त गर्नुपर्छ है बाबु।
हुन्छ नि, यता कतै होटल सोटल छैनन्?
होटेल छ नि, यही पलतिर होटेल छ, जाऊ थोरै केही पेटमा चारो हालो अनि लागो हाम्रो गन्तव्यतिर, होइन त?
हुन्छ हुन्छ, एकदम हुन्छ। ल
जाऊ। ल बाबु, होटेल यही हो। यहाँ त गजबको चाउमिन भन्ने चिज पाइन्छ नि यहाँ त।
लौ न, चाउमिन मगाउनुहोस् त ल।
मगाउने? ए भाइ, ए घनश्याम, कहाँ आयो? चाउमिन लगाएछ त 3 प्लेट खानु पर्यो यहाँ।
ए ल ल ल ल हुन्छ।
लिएर आइ छिट्टो, त्यो चटनी पनि हालेस् त। यहाँ भोक लागिसकेको छ होइन, छिटो त। मिठो पाइन्छ यहाँ, यस्तो राम्रो बनाउँछ यसले। अस्ति मलाई हात चटनी बनाएको थियो। ल्याइस् त।
ल
अनि यहाँ अरू अरू के के पाइन्छ त्यो पनि लिएर आएछ है। यो हो नि खै त बाबु, मिठो छ नि, मैले भन्थेन प्लेटै चटनी हुन्छ यहाँ, कम्ता मिठो थियो।
धेरै
ए घनश्याम, घनश्याम,
हजुर।
असाध्यै मिठो चाउमिन खिलाइस् बा तैँले।
हो र?
अनि हेर त यहाँ प्लेट, तिर बाबु तिर,
ल ल, फेरि पनि आउँदै ल।
कति कति भयो?
300 रुपियाँ भयो हजुर।
हेर त।
ल ल, फेरि पनि आउँदै गर्नु होला है।
ल ल ल बाबु ल, म त आइरहेको छु सधैँको।
ल ल।
तपाईँ चाहिँ अब टाढा छ भन्नुहुन्छ, अब साँझ पनि पर्न लागिसक्यो, अलि छिटो छिटो गर्ने साहब।
अब के का छिटो छिटो गर्नु नि, यहीँ दुई पाइला जाँदा पनि छिटो गर्नुपर्छ। ऊ त्यो काजीको घर फुत्त भम फालेर गयो भइगयो नि होइन?
यही पो हो।
अरे
यही हो, जानु।
के तलको मान्छे रहेछ, 3 दिन लाग्ने बाटो भनेर 3 मिनटमै ल्याएर पुर्यायो।
त्यत्रो नास्ता पनि खर्च गरेँ। नाम अनुसारकै रहेछ गाउँ पनि, पुरै लफडा गर्ने।
15,002, 15,003, 15,004, 15,005, 15,006।
हजुर नमस्कार। नमस्ते हजुर।
को आयो फेरि यहाँ डिस्टर्ब गरेर यो गरिरहेको बेलामा भुलाइदिइहाल्यो बिचमा।
हजुर नमस्कार हजुर। नमस्कार हजुर।
नमस्ते नमस्ते।
हजुर काजी साहब भइसिन्छ,
मै हो नि, अरू को हुन्छ र?
के गर्दै हुनुहुन्छ हजुर?
के हो नि यहाँ देखिएन र? एक माना तोरी यहाँ कतिवटा गेडा जाँदो रहेछ भनेर यसो बनाऊँ भनेर बसेको, काम केही छैन।
मैले त कोरै जस्तो देख्छु हजुर, तोरीहरू के हो?
तोरी हो, तोरी हो, यो लफडा गाउँको तोरी अहिले चाहिँ धेरै नै छ। माना कति जान्छ भनेर यहाँ मानाको हिसाबले वृद्धि विचार गरिएको छु कि मैले।
भन्दा मानामा कतिवटा गेडा जान्छ भने गर्न थाल्नुभयो।
गर्न लागेको लत्तै बिर्साइदिनु भयो।
काजी साहब पढाइ हुँदो रहेछ। तपाईँले केही 503 हो कि कति भनेको होला?
के कामले आउनुभयो र? के कामले आउनुभयो? नयाँ देख्छु मैले।
म नयाँ नयाँ हजुर, तपाईँको गाउँमा यसो योगा शिविर सञ्चालन गर्नु पर्यो।
हजुर हो हो ल ल, हजुर
मैले साहबलाई भन्दैछु, अनि काजी साहबलाई भन्न, तपाईँ काजी साहब त हो नि।
मै हो नि काजी साहब भनेर गरेको त
कतिवटा गेडा गर्दाखेरि मलाई अलिक शङ्का लाग्यो हजुर, अन्यथा नलिनु।
यस्तै गर्ने लोभ लाभले गर्दा त काजी बनेको नि यहाँ।
ठिक गर्नु हो। अब तपाईँले भोलि ठिक 11 बजे गाउँलेहरूलाई सुबेदार साहबको आँगन फराकिलो छ अरे, त्यो आँगनमा सुबेदार साहबले मेरैमा गरौँ भन्नुभयो।
आँगन त मेरो नि फराकिलो हो के अरे।
तपाईँले त्यहाँसम्म पाउ कष्ट गरिदिनु होला, गाउँलेहरूलाई भनेर के आइदिनु पर्यो हजुर। दुःख नमान्नु होला है त।
हुन्छ हुन्छ, ल यहाँ शरीर दुखेर हैरान भएछ, योगा योगा भन्ने मोबाइलमा त हेरेको, अब गर्ने नै भइयो त।
एकदम सबै कुरा च्याट योगा गरेपछि तपाईँले तोरीका गेडा सुन्नुहोस्, तोरीका गेडा छामेर गर्न सक्ने बनाउँछु मैले एउटाबाट टक्क छामेपछि यति गेडा पनि खानु, त्यो पनि छ।
हो र? ए ल हुन्छ हुन्छ, ल ल हस्, म आउँछु।
लफडा।
आज हामीले योगका प्रारम्भिक कुराहरू, आधारभूत कुराहरू सिक्छौँ। सर्वप्रथम हामीले मनलाई एकाग्र बनाउनु पर्ने हुन्छ। त्यसका लागि दुवैजनाले देब्रे नाकबाट सास तान्नुहोस्, दाहिने नासिका बन्द गर्नुहोस्, बोडी औँठाले दाहिने नासिका बन्द गर्नुहोस् र सही नासिकाबाट फाल्नुहोस्। नाकबाट लामो सास तान्नुहोस्।
शरीरले सिकाउने निकालिएको क्या
त्यसै गरी हाँसो, ढाँसो, आच्यु र पाद एकैपटक नफाल्नु होला। यसले हामीलाई योगको माध्यमबाट आनन्द दिनुको सट्टा हामीलाई स्वर्गवास बनाउन पनि सक्छ। यसतर्फ पनि ध्यान दिनु होला। हामीले हाम्रो शरीर र मनलाई शुद्ध गराउनका लागि हाम्रो खाद्य व्यवहारमा पनि सुधार गर्नुपर्छ। जुन चिज हाम्रो जिब्रोलाई मिठो लाग्छ त्यो स्वास्थ्यको लागि हानिकारक हुन्छ। जस्तै चिनी असाध्यै मिठो लाग्छ, हानिकारक। नुन असाध्यै मिठो लाग्छ, हानिकारक हुन्छ।
हो गुरु,
तर निमको पत्ता तितो हुन्छ, स्वास्थ्यलाई असाध्यै राम्रो। टर्रो चिजहरू असाध्यै राम्रो। तसर्थ तपाईँहरूले गुलियो, मिठो, नुनिलो चिजहरूभन्दा तितो, टर्रो र जुन चिज जिब्रोलाई नमिठो हुन्छ त्यो चिज जति बढी सेवन गर्नुहुन्छ तपाईँको स्वास्थ्य सधैँ असल रहन्छ, तपाईँ सधैँ स्वस्थ रहनुहुन्छ। हस्त गाउँले दाजुभाइहरू, आजको लागि जीवन विज्ञान अन्तर्गत खाद्य व्यवहार सम्बन्धी प्रशिक्षण यही सम्पन्न हुन्छ।
ल हेर साथी हो, अब योगा पनि सँगै सिकियो।
सिकियो सिकियो।
अब गुरुले भनेअनुसार त गर्नु पर्यो, शरीरको लागि हो। मिठा गुलिया चिजहरू त केही नखानु भन्नुभयो हो। आज चाहिँ तिमीलाई मैले टर्रो चिज खुवाएर देखाउँछु। टर्रो टर्रो खानु स्वास्थ्यको लागि भने, त्यही भएर मैले चाहिँ आज टर्रो चिज ल्याएको छु। यहाँ माथितिर पसलबाट ल हाल्छु, यो सबैलाई एक एक गिलास हालेर सँगै योगा गरेको सँगै बसेर खाने हो।
पानी थपेको? ल ल
बुझिस् त, गुलियोले त हाम्रो शरीरलाई त बर्बाद पार्दो रहेछ।
ल ल ल
ल बस्दा नि बाजा टोली जस्तै गरेर बसे आऊ के अरे। यसलाई खानाकै हतार छ, यसलाई सबैलाई हालेर एकैचोटि खाने पो हो। खै हाले
यता पनि यहाँ त सकिसक्यो।
हेर त हालेको जस्तै।
ए भत्ती
यता पनि त्यही आफूले मात्रै खाने हो र।
लु लु खाम खाम। ए लु लु।
कहाँ घर लैजाने हो र?
ल लाने छोड्दे, घरको थाहा हुन्छ।
घर लगे त राति खान हुन्थ्यो।
तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा, लफडा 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 जन्म्यो लफडा।